यता हुनुपर्ने।
हेलो दर्शकबिनहरू सम्पूर्ण नमस्ते, म प्रवीण राई हजुरहरूलाई फेरि यस प्रवीण राई युट्युब च्यानलमा स्वागत गर्दै आज फेरि एउटा न्यू भिडियो लिएर आउँदैछु। भिडियो चाहिँ तपाईँले मैले थम्बनेल र टाइटलमा पनि देखिसक्नुभयो होला के कस्तो हो भनेर। र आज चाहिँ सो हाम्रो काइँला दाजुको छोरीको चाहिँ गुनिङ चोलो हुँदैछ। गुनिङ चोलोमा आउनुपर्ने हामीले सबै मैले भिडियोहरू चाहिँ लिएर आएको छु। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर सबैले साथ सपोर्ट दिनु होला। र अब गुनिङ चोलोमा के कस्तो ऋतुहरू हुन्छ, के कस्तो हुन्छ सबै भिडियोहरू मैले तपाईँहरू सामु लिएर आएको छु। भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिम हेरेर सबैले साथ सपोर्ट गरिदिनु पऱ्यो। र मैले चाहिँ यो भिडियो यहीँदेखि अगाडि बढाउन चाहेँ। हेरौँ आजको गुनिङ चोलो कस्तो हुन्छ है त। Let's see. Hello दर्शकबिनहरू, आज चाहिँ हाम्रो छोरीको गुनिङ चोलो हुँदैछ है, देख्न सक्नुहुन्छ टक्क लाएर। आज तपाईँको के हो?
गुनिङ चोलो।
यी त्यता हेरेर भनिदिनु न, तपाईँको आज के हो?
गुनिङ चोलो।
तपाईँले आज के पाउनुहुन्छ?
गुनिङ चोलोको ड्रेस।
ड्रेस।
हजुर।
यता हेर्नु न पहिला नि, आज तपाईँ ह्याप्पी हुनुहुन्छ कि नै?
ह्याप्पी।
ह्याप्पी हुनुहुन्छ हो?
हजुर। उला
उनले पनि ल खुसी हुनु अब राम्री भएर।
यति होस् लानु त हिलोमा परिगयो नि हौ।
केमा पऱ्यो भाइ?
यहाँ लाउनुपर्छ दाजु पानी आगो लाम्मा हिलोमा पसिगयो नि।
के हो? 2 लाख जति पर्यो।
प्याज कता छ हौ?
तल्लोपट्टि प्याज झ्याप्प लागेर साथीहरू अब हामी मासु खाइँदैन यो भैँसीको।
खाना सानो पिस ल ल यो पिस भए मलाई अब त
रानी गुन्द्री बिछाइदिनु भन्थ्यो मान्छेलाई चाहिँ भन्दा नि भइगयो नि दाजु।
पड्काउने मसला राम्रो के
मलाई नि बिस्तारै है।
पाक्ने रहेछ, धेरै हुन्छ हौ साथीहरू। खाऊ न यहाँ छ एक भाँडा पाक।
यो चाहिँ साथीहरू बफ
हामी बोका होइन रागा हो रागा
गुट मानेर आएको होइन।
भइसियो।
आदरणीय दाजु सुखादेव राईले चाहिँ उठाउँदै हुनुहुन्छ धोक्रोमा।
यो मासु त उठाएर यहाँ हाल्नु पर्ने कि, अनि भरे फेरि खरखरोमा पकाउने के, गलाउने, अनि कस्तो पकाएर गलाएपछि टमाटर प्याज हालेपछि एकारो मसला भन् कति मिठो हुन्छ तपाईँको, कति मिठो मिठो रस खाँदाखेरि कति जाँगर चल्छ हो जे नै पनि।
हजुर हाम्रो कस्तो मिठो मिठो होइन दाजु?
यो चाहिँ हाम्रो फेरि अलिक पहिला पहिला चाहिँ यो चलन थिएन, टेबलहरूको चलन थिएन। अहिले चाहिँ पुरै टेबल कुर्सी सब व्यवस्था हाम्रो गाउँघरतिर पनि एकदमै राम्रो भइसकेको छ है साथीहरू।
यहाँ कुर्सी बिचमा राखौँ, उता यता फर्किन्छ। यो त्यो कतिवटा?
डेकोरेसनमा चाहिँ हाम्रो साथीहरू यस्तो भइरहेछ है, चट्ट लागेर है। 2 4 4वटा टेबल। यो चाहिँ पोर्क।
ए त्यसो गरौँ न, सब्जी लिएर यहाँ खानु न, यहाँ सब्जी ल्याउनु, यहाँ खानु। पामे त बोलायो, पामे त बोलायो, पोकी लिएर ल। ए पामे त बोलायो हुन्छ त, यहीँ ठिक छ।
यहाँ टमाटर प्याज हालेको।
अलिक लाउने यहाँ छ नुन ल्याउन। के हो यो त यार?
ए चुना रहेछ त त्यो त।
खै मेरो फोन?
तेरो पनि यहाँ छ।
तेल मात्रै कुरी। खाना खाऊ है साथी, खाना। ल खाना खाऊ है, खाना।
रागा नखानु हुने?
पाएको राँगा?
पाएको नि।
छैन होला।
ल
साथीहरू, हामी चाहिँ बिहानको खाना कामहरू सकेर खाँदैछौँ है।
ल भात खानु बसिहाल्यौँ त।
नुरै लाग्दैन।
पहिलो उद्घाटनमा पर्नुभयो दुई भाइ तपाईँहरू।
भित्रको ल्याउन यो त साह्रो बोसो बोसो भयो, पिरो हाल्दैछ।
खै जुत्ती? वाउ, कसले किनिदिएको? वाह, राम्रो छ त। आज छोरीको बर्थडे होइन? गुनिङ चोलो होइन? को गुनिङ भनेको कुन हो खोइ? खोइ कुन चाहिँ हो गुनिङ भनेको? खोइ चोलो भनेको त्यो हो चोलो भनेको। गुनिङ चाहिँ गुनिङ यो चोला।
हाम्रो कान्छाको चस्मा कहाँ छ?
माथि।
ले त गएर भौने कालो। भन तेरो। दुई हातले। Thank you देमा।
देमाले छेर्नु भयो के?
यो खानुपर्छ रे।
फेरि दिए जस्तो गर्नु नि यसो तपाईँ त मान्छे।
होइन हो त्यस्तोमा त्यो भरै भयो भने पर दिवनलाई
भाउजू आउनु डोङ्गामा गर्नु। चिसो खानु पर्यो नि त।
अलिकति यता
अनि दुई ताली है। तिमी पनि मेरो नातिनी।
के अरे भाइ? म ब्लगर बन्दैछु नि दाजु।
मने परा कुखुराहरू पकाइसक्यो?
अघि अघि सबै।
तिमी नि।
Thank you बोजू। ए तिम्रो यो झरेको छ अरे?
भान्जीले राखिदिनु।
भान्जी यो राखिदिनु।
उसले झारेको झारेको गर्दो रहेछ क्या।
दिनु ल दिदीलाई राखिदिनु। यो लेखिदिनु भान्जी। देमाको नाम के हो सोधेर। यो खोल्नु हुँदैन फेरि। Thank you बोजू।
उता दिदीलाई।
देमाको नाम के हो? इन्द्रा कुमारी नि? इन्द्रा कुमारी भान्जी।
के लेख्ने त्यो? लेख्ने पो गरेको
यो लेखिदिनु पर्छ नि।
लु पानी।
तागुङ त भन्छ नि गुनुङ चोला होला गनायो।
होइन, यही सालै हुन्छ होला।
अब चाहिँ दही कम ल भलाइदेखि चाहिँ मेरो छोरी कति ज्ञानी छ खै छोला यस्तो लगेँ म भनेर तिमीलाई भलाइ के म किनिदिन्छु।
अहिले सूर्य राम्रोसँग है
के भयो चाहिँ?
भने मेरो लफ्ज धेरै लामो, मेरो भने धेरै लामो छ।
हजुर, यो राँगाको माछा होइन काका, कस्तो छ?
हजुर,
मजा आयो त है।
एकदम मिठो छ।
पर आउनु हुँदैछ यहाँ, बिर्सिनु भयो अरे छिटो आउनु है सानो।
अनि भात त छैन तपाईँको त नि, भात ल्याइदिनु पर्ने।
म त खान्न त, मासु मात्रै खाने, भात नखाने। खै कान्छी चाहिँ, कान्छी चाहिँ खोइ?
हजुर, को कान्छी?
अस्ति मलाई किन लास भने माथि मेरो गोठमा आएर दाजुभाइले।
भन्दैछ हावामा।
फेरि बिर्सिनु हुँदैन नि, नियम भित्र। चम्चा चाहिँ टोक्छ है, यो फेरि फोहोर देख्छ होला। कान्छाहरू नखाने? ए खाने ल।
यो चाहिँ हाम्रो राँगाको ब्लड लगाएको तरकारी हो। अनि यता चाहिँ ब्लड नलगाएको राँगाको स्पेसल। यता सुँगुरको फेरि यता लगायत अब यता चाहिँ हाम्रो आगो तपाई कुखुराको
मैले त सिकाइहालेँ नि, कुखुराको मासु चाहिँ फेरि खानेमा चाहिँ कोही छैन।
त्यो अस्ति माथि मैनीमा पिरो छ नि, त्यत्तिकै रहेछ हौ।
ए
मेरो
हिजो मलाई अस्ति कम्ती लाग्छ नि यो फेरि
मस्तले अब विरास र सिराजले खाँदैछन् माम।
सबै।
विरास र सिराजले माम चाहिँ बबाल हान्दैछ यहाँनिर।
अनि एक डेकी मासु पो त अनि भित्र पसेर त अनि।
मासु खाने, मासु खाने,
उहिलेको कुरा हो। खाना खाना चलाउनु न, खाना खाना
छाला खाना यहाँ ल्याइदिउ त।
कसले राम्रो खिचिस्?
ओ एकजनालाई खाना ल, मासु पनि नछोड ल,
के खिचेको हो?
कहाँ छोड्छ हौ
राम्रोसित मिलाएर
देऊ मासु।
मिलाएकै छु त नि।
पुरा फोहोर रहेछ कि मलाई
ए त खाना ल्याइदिनु नि त। ओहो खाना छैन है, लु याची याची खाना।
कहिले आएको सम्झेँ फेरि?
ए
मैले चिन्छौ?
झोल तँलाई
आहा,
कान्छी झोल मासु पनि लगाइदिनु।
चिसो छ हौ हाम्रोतिर त, तपाईँहरूको त अलिक गर्मी गर्मी होला।
होइन, डिउ नखानु पर्ने थियो कि डिउ खाइदिएको झन् चिसो भयो।
डिउले चिसो पार्दै नि भित्र तपाईँको।
चिसो पारिदियो। थोरै मात्रै लाउनुहोस् है यहाँ चाहिँ, त्यति त होस् न, उसको साउँ खाए नखाए पनि। भएको मलाई चाहिँ अनि म चाहिँ चुप्प बसिरह फेरि।
त्यो तरकारी यता होइन।
नानीलाई नखाने?
एकजना
एकजना त्यो त ल्याउनु जानु पऱ्यो नि। आला पानीमा पसेर
धेरै खानेलाई चाहिँ टेबलमा ठिक हुन्छ।
तल ठाउँ कुखुरा।
एकछिन ल म लिएर आउँछु।
अहिले चाहिँ बेलुकाको साथसाथ पैसा साथीहरू।
बुने चम्चीले खाने अरे। बुनु हातै धुनु मान्दै छैन, हात धुवा भनेको।
यो चाहिँ रितको लागि। यो चाहिँ बुढो माउलीहरू हो पुरै सब।
ठुल्ठा चाहिँ अगाडि बनाइदिनु है।
यो चाहिँ बुढो माउलीको लागि साथीहरू सब है।
तलतिर राखिदेऊ न।
यता हुनुपर्ने नि।
गीत निस्किसकेको छ।
तपाईँहरूको तान्ने भएन।
खोइ कुन कुन हो? उतो बुढो माउली रहेला, यताको खोइ के हो, यताको कता हो? सबैले लाज लाग्दो रहेछ हौ, मलाई पनि त लाज लाग्छ।
को मात्रै सिधा लिसा रहेछ नि। बुटमा लिसा छ। खाना चिलो ढानी चोमा चुङ बुताङ कुवाली सिन रहेछ। मरकला हुली भेन्डाला उइसा सिमछे लिसिन रहेछ। मरकला इनकला सिमराकला बगाली सैनका बचिल निकै ठुलो होङ्कुसे लिसिनका रहेछ। मरकला फेरि समुद्र खैला लिसिनका रहेछ। मरकला मलाई अझ कोङ्डा मिना रहेछ। आफ्नो सिसम छाओ चुनु छाओ गुनिङ चोला र धानी कियाङ पछि बुटमा लिसा म चाहिँ कोङ्डा मिना रहेछ। बुट्ने चाहिँ म मान्नु मलाई उइसा साय चाहिँ चोकमाली होला मिना रहेछ त्यो कोङ्डा। मराका साय चोकमा मराका सिधा आशिका से डोटमा हालामली मुमा लियो नेमाका आशिका डोटमा हालाम मरा काप्नु साय चोकमा हालाम। ल यतै बोलिदिन्छु है, एउटै हो।
के हो झिरमिरी आउँछ त यार।
ल ल हसेर पो चोपरे टोपमाली
रित फर्काइमा।
राष्ट्र भाषाहरू
एहे
हस् हजुर, फेरि पनि उनको बिहामा भेटौँला है हजुर। तपाईँहरूको भान्जा बहिनी नातिनीहरूको बिहामा भेट्नुपर्छ, हामी पनि बाँच्नुपर्छ।
हस् हजुर, हुन्छ। कहाँ झिपझिप गर्दैछ माथिको बत्ती?
माथिको हो कि कहाँको साँच्ची?
यो बत्ती झिपझिप गरेर एकछिन है।
जेनिसले भात खाएन नि।
पछाडि बत्तीले फेरि डिस हानिहाल्छ नि।
सेवा गरेको मजाले देखिएन अलिक। कसले दिने?
छोरी।
माथिबाट हान्नु है लङ भने।
ससुरालाई ढोक्नु।
आज त।